एसएसडब्लु भिसामा जापान जानकोलागी पढाइ योग्यता कति चाहिन्छ र कुन कुन सेक्टरमा तपाईँ जापान जान सक्नुहुन्छ भनेर भिडियो बनाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला अनि सेयर पनि गरिदिनु होला। भिडियोलाई सुरु गरौँ साथीहरू। एसएसडब्लु भिसामा जापान जानकोलागी पढाइ भनेको सामान्य तपाईँले अक्षर भन्न सक्ने हैन, चिन्न सक्ने, तपाईँले बोल्न सक्ने हुनुपर्छ। सबभन्दा जापानिज भाषा तपाईँले सिक्नुपर्ने हुन्छ। तपाईँ कुनै ठाउँमा क्लास लिएर सिक्नुहोस् या तपाईँले आफै सिक्नुहोस् हैन, बुक किनेर या मोबाइल मार्फत सिक्न सक्नुहुन्छ। जापानको भाषा तपाईँलाई सरर बोल्न आउँछ र लेख्न आउँछ भने तपाईँले इक्जाम दिनुपर्ने हुन्छ। इक्जाममा N4 ल्याएर पास हुनुपर्ने हुन्छ। त्यसपछि तपाईँको प्रोसेसको लागि इन्टरभ्यू हुन्छ। जापान एसएसडब्लु भिसामा चाहिँ जानको लागि तपाईँको होटेल र एग्रिकल्चर हैन, खेतीपातीमा जान सक्नुहुन्छ। तपाईँलाई होटेल सम्बन्धी कुनै नलेज छ या खेतीपाती सम्बन्धी कुनै नलेज छ भने तपाईँ जान सक्नुहुन्छ। त्यसको लागि तपाईँले इन्टरभ्यू पास गर्नुपर्ने हुन्छ। तपाईँको पढाइ 5, 7, 8, 10 हैन जति भए नि म्याटर गर्दैन त्यसको लागि। सबभन्दा पहिलो कुरा तपाईँले जापानिज भाषा सिकेको हुनुपर्छ है। जापानिज भाषा मेन इम्पोर्टेन्ट। त्यसपछि तपाईँको कुनै सिप सिकेको एग्रिकल्चरतिर या होटेल लाइन सम्बन्धी कुनै सिप सिकेको हुनुपर्छ। तपाईँले जापानिज ल्याङ्ग्वेज सिक्नुभयो, इन्टरभ्यूमा पनि पास गर्नुभयो, त्यसपछि जापान जानलाई तपाईँको धेरै पैसा लाग्दैन, समथिङ 4 देखि 5 लाखसम्म म्याक्सिमम। भिसा चाहिँ 5 वर्षको लागि भिसा हुनेछ तपाईँको जापान एसएसडब्लु भिसा। 5 वर्ष पछाडि चाहिँ तपाईँले कुनै अरू उसमा चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यदि फ्यामिली लानु छ भने 5 वर्ष पछाडि चाहिँ लिन सक्नुहुन्छ। जापानमा स्यालेरी भनेको नेपाली 1 लाखभन्दा माथि नै हुन्छ, 1 लाखभन्दा माथि नै हुन्छ जापानमा। त्यति चाहिँ बच्छ, 1 लाख समथिङ, 1 लाखभन्दा माथि। त्यो अब तपाईँले कस्तो काम गर्नुहुन्छ, कस्तो काम सिक्नुहुन्छ भन्ने कुरामा भर पर्छ। अब पछि चाहिँ स्टार्टिङमा चाहिँ 1 लाख प्लस नै स्यालेरी हुन्छ। यसरी तपाईँहरूले जापान जान सक्नुहुन्छ ल्याङ्ग्वेज पढेर। भिडियो कस्तो लाग्यो साथीहरू? भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। भिडियोबाट छुट्टिम साथीहरू, अर्को भिडियोमा भेट्नेछु अर्को टपिकमा। त्यतिखेरसम्मको लागि जय नेपाल।